नमस्कार साथीहरू, स्वागत छ आजको टीएससी तयारी विशेष कक्षामा। यदि तपाई अध्यापन अनुमतिपत्र प्राप्त गर्न गहिरोसँग तयारी गर्दै हुनुहुन्छ भने तपाई एकदमै सही स्थानमा हुनुहुन्छ। आजको यो भिडियोमा हामी लेभल अनुसार आवश्यक मुख्य विषयहरू, महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तर र परीक्षा पास गर्नुपर्ने रणनीति एकदम सरल र बुझिने तरिकामा सिक्दैछौँ। टीएससी पास गर्नु कुनै कठिन लक्ष्य होइन, तर सही दिशा, अनुशासन र नियमित अभ्यास आवश्यक पर्छ। त्यसैले आजको यो कक्षालाई अन्तिमसम्म हेर्नुहोस्, किनकि यहाँबाट तपाईले निस्किने हरेक मिनटले तपाईलाई सफलता नजिक पुर्याउँदैछन्। अब सुरु गरौँ आजको टीएससी यात्रा। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घ युएनको सदस्यता नेपालले कहिले प्राप्त गरेको? अप्सन क सन् 1950, ख सन् 1955, ग सन् 1960, घ सन् 1965। एन्सर चाहिँ अप्सन ख सन् 1955। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन क क्यास्पियन सागर, ख भिक्टोरिया ताल, ग बैकाल ताल, घ मृत सागर। एन्सर चाहिँ अप्सन ग बैकाल ताल। प्रश्न नम्बर 3, दिगो विकास लक्ष्यको 169 सहायक लक्ष्यहरूमध्ये नेपालको संविधानसँग सबैभन्दा नजिकको लक्ष्य कुन हो? अप्सन क लक्ष्य नम्बर 3 स्वास्थ्य, ख लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा, ग लक्ष्य नम्बर 10 असमानता न्यूनीकरण, घ लक्ष्य नम्बर 16 शान्ति, न्याय र बलियो संस्था। एन्सर चाहिँ अप्सन ग लक्ष्य नम्बर 16 शान्ति, न्याय र बलियो संस्था। प्रश्न नम्बर 4, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 29, ख धारा 30, ग धारा 31, घ धारा 32। एन्सर चाहिँ अप्सन ग धारा 31। प्रश्न नम्बर 5, नेपालको शैक्षिक इतिहासमा पहिलो शिक्षा ऐन कहिले जारी भएको थियो? अप्सन क विक्रम सम्वत 2010, ख विक्रम सम्वत 2019, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2032। एन्सर चाहिँ अप्सन ग विक्रम सम्वत 2028। प्रश्न नम्बर 6, शिक्षक सेवा आयोग टीएससी नियमावली 2057 अनुसार शिक्षकको आचार संहितामा कुन विषय समावेश गरिएको छैन? अप्सन क राजनीतिकमा सक्रिय भाग नलिने, ख आफ्नो विद्यालयका विद्यार्थीलाई निजी ट्युसन नपढाउने, ग नियमित रूपमा तालिम र गोष्ठीमा भाग नलिने, घ शैक्षिक मर्यादा र निष्पक्षता कायम राख्ने। एन्सर चाहिँ अप्सन ग नियमित रूपमा तालिम र गोष्ठीमा भाग नलिने। प्रश्न नम्बर 7, शिक्षकको पेशागत विकास टिपिटी को प्रारूप 2072 ले कति दिनको तालिम अवधि तोकेको छ? अप्सन क 30 दिन, ख 45 दिन, ग 60 दिन, घ 90 दिन। एन्सर चाहिँ अप्सन क 30 दिन। प्रश्न नम्बर 8, नेपालमा विद्यालय क्षेत्र विकास योजना एसएसडीपी को कार्यान्वयन अवधि कति रहेको छन्? अप्सन क सन् 2010 देखि 2016, ख सन् 2016 देखि 2023, ग सन् 2020 देखि 2027, घ सन् 2023 देखि 2030। एन्सर चाहिँ अप्सन ख सन् 2016 देखि 2023। प्रश्न नम्बर 9, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन क शैक्षिक सिद्धान्तको निर्माण, ख शिक्षकले आफ्नो कक्षा कोठाको समस्या तत्काल समाधान गर्नु, ग विद्यार्थीको आइक्यू मापन गर्नु, घ विद्यालयको भौतिक संरचना निर्माण गर्नु। एन्सर चाहिँ अप्सन ख शिक्षकले आफ्नो कक्षा कोठाको समस्या तत्काल समाधान गर्नु। प्रश्न नम्बर 10, बालमैत्री शिक्षणको मुख्य विशेषता कुन हो? अप्सन क शिक्षक केन्द्रित शिक्षण, ख विद्यार्थीलाई डर र त्रास देखाउनु, ग विद्यार्थीको रुचि र आवश्यकता अनुसारको सुरक्षित र उत्प्रेरणा वातावरण सिर्जना गर्नु, घ पाठ्यक्रममा मात्र जोड दिनु। एन्सर चाहिँ अप्सन ग विद्यार्थीहरूको रुचि र आवश्यकता अनुसारको सुरक्षित र उत्प्रेरक वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 11, पृथ्वीको सबैभन्दा बाहिरी पात्रलाई के भनिन्छ? अप्सन क भित्री भाग, ख म्यान्टल, ग क्रस्ट, घ बाहिरी भाग। एन्सर चाहिँ अप्सन ग क्रस्ट। प्रश्न नम्बर 12, विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र नेपाल कहिले बनेको हो? अप्सन क 2001, ख 2004, ग 2008, घ 2010।
एन्सर चाहिँ अप्सन ख 2004। प्रश्न नम्बर 13, सूचना तथा सञ्चार प्रविधि आइसिटी को शैक्षिक प्रोग्राममा ब्लेन्डेड लर्निङले के जनाउँछन्? अप्सन क केवल अनलाइन शिक्षण, ख केवल कक्षा कोठामा शिक्षण, ग परम्परागत शिक्षण र अनलाइन शिक्षणको संयोजन, घ धेरै भाषा प्रयोग गरेर पढाउने। एन्सर चाहिँ अप्सन ग परम्परागत शिक्षण र अनलाइन शिक्षणको संयोजन। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय शिक्षाको संरचना कस्तो प्रस्ताव गरेको छ? अप्सन क 5+3+4, ख 1 देखि 8 र 9 देखि 12, ग पूर्व प्राथमिक सहित कक्षा 1 देखि 12, घ पूर्व प्राथमिक सहित कक्षा 1 देखि 10। एन्सर चाहिँ अप्सन ग पूर्व प्राथमिक सहित कक्षा 1 देखि 12। प्रश्न नम्बर 15, शैक्षिक योजना एजुकेसन प्लानिङका मुख्य चरणहरूमा पहिलो चरण कुन हो? अप्सन क योजना कार्यान्वयन, ख योजनाको मूल्याङ्कन, ग आवश्यकता पहिचान र तथ्याङ्क सङ्कलन, घ उद्देश्य निर्धारण। एन्सर चाहिँ अप्सन ग आवश्यकता पहिचान र तथ्याङ्क सङ्कलन। प्रश्न नम्बर 16, नेपालमा हाल कार्यान्वयनमा रहेका कक्षा 6 देखि 8 को पाठ्यक्रम प्रारूप अनुसार निम्न माध्यमिक तहमा वार्षिक कति घण्टा शिक्षण गर्ने व्यवस्था छ? अप्सन क 880 घण्टा, ख 1024 घण्टा, ग 1152 घण्टा, घ 1200 घण्टा। एन्सर चाहिँ अप्सन ग 1152 घण्टा। प्रश्न नम्बर 17, शिक्षामा समान अवसर भन्नाले के बुझिन्छ? अप्सन क सबै विद्यार्थीलाई एकै प्रकारको परिणाम आउने, ख सबै विद्यार्थीलाई उनीहरूको क्षमता र आवश्यकता अनुसार समान रूपमा पहुँच र सुविधा प्रदान गर्नु, ग धनी विद्यार्थीले मात्र सुविधा दिनु, घ सबै विद्यार्थीलाई समान अङ्क दिनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 18, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समिति एसएमसी को गठन गर्दा समितिको अध्यक्ष कसरी चयन गरिन्छ? अप्सन क प्रधानाध्यापक स्वतः अध्यक्ष हुन्छ, ख अभिभावक मध्येबाट समितिले चुनेको व्यक्ति, ग वाडा अध्यक्ष, घ शिक्षक प्रतिनिधि। एन्सर चाहिँ अप्सन ख अभिभावक मध्येबाट समितिले चुनिएको व्यक्ति। प्रश्न नम्बर 19, नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने आधिकारिक निकाय कुन हो? अप्सन क शिक्षा विकास तथा मानव स्रोत केन्द्र, ख शिक्षा विभाग, ग पाठ्यक्रम विकास केन्द्र, घ राष्ट्रिय परीक्षा बोर्ड। एन्सर चाहिँ अप्सन ग पाठ्य विकास केन्द्र। प्रश्न नम्बर 20, नेपालमा शैक्षिक सुशासन कायम गर्ने विद्यालयको कुन पक्ष पारदर्शित हुनुपर्दछन्? अप्सन क शिक्षकको घरको विवरण, ख विद्यालयको आय व्यय निर्णय प्रक्रिया र नतिजा, ग विद्यार्थीको व्यक्तिगत जानकारी मात्र, घ राजनैतिक दलको सदस्यता। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 21, मानव विकासका चरणहरूमा उत्तर बाल्य अवस्थाको अवधि कुन हो? अप्सन क 2 देखि 6 वर्ष, ख 6 देखि 12 वर्ष, ग 12 वर्षदेखि 18 वर्ष, घ 18 वर्ष माथि। एन्सर चाहिँ अप्सन ख 6 देखि 12 वर्ष। प्रश्न नम्बर 22, शिक्षणमा सक्रिय सिकाइको मुख्य पक्ष कुन हो? अप्सन क शिक्षकले व्याख्या मात्र दिने, ख विद्यार्थीहरू छलफल, प्रयोग, प्रस्तुतिकरण र समस्या समाधान संलग्न हुने, ग विद्यार्थीहरू चुपचाप श्रोता बनेर बस्ने, घ गृह कार्य मात्र गर्ने। एन्सर चाहिँ अप्सन ख विद्यार्थीहरू छलफल, प्रयोग, प्रस्तुतिकरण र समस्या समाधानमा संलग्न हुने। प्रश्न नम्बर 23, सिकाइको हस्तान्तरणमा नकारात्मक स्थानान्तरणको उदाहरण कुन हो? अप्सन क मोटरसाइकल चलाउन जानेकोले व्यक्तिलाई साइकल चलाउन सहयोग पुग्नु, ख पुरानो ज्ञानले नयाँ ज्ञान सिक्नमा बाधा पुग्नु, ग दुई सिक्का बीच कुनै सम्बन्ध नहुनु, घ दुवै सिक्कामा समान तत्त्व हुनु। एन्सर चाहिँ अप्सन क पुरानो ज्ञानले नयाँ ज्ञान सिक्नमा बाधा पुग्नु। प्रश्न नम्बर 24, संरचनावाद सिद्धान्त अनुसार ज्ञानको प्रकृति कस्तो हुन्छ? अप्सन क बाह्य वातावरणबाट निष्कर्ष रूपमा प्राप्त हुने, ख व्यक्तिले आफ्नै अनुभव, चिन्तन र अन्तर्क्रियाबाट निर्माण गर्ने, ग शिक्षकले मात्र प्रदान गर्ने, घ जन्मजात नै प्राप्त हुने।
एन्सर चाहिँ अप्सन ख, व्यक्तिले आफ्नै अनुभव, चिन्तन र अन्तर्क्रियाबाट निर्माण गर्ने। प्रश्न नम्बर 25, ब्लुमको वर्गीकरण अनुसार मूल्याङ्कनभन्दा माथिल्लो संज्ञानात्मक तह कुन हो? अप्सन क बुझाइ, ख प्रयोग, ग विश्लेषण, घ सृजना निर्माण। एन्सर चाहिँ अप्सन घ सृजना निर्माण। प्रश्न नम्बर 26, इएल थर्नडाइकको प्रयास र त्रुटिको सिद्धान्त अनुसार सिकाइको प्राथमिक नियम कुन हो? अप्सन क अभ्यासको नियम, ख बहु प्रतिक्रियाको नियम, ग आत्मीकरणको नियम, घ मानसिक तयारीको नियम। एन्सर चाहिँ अप्सन क अभ्यासको नियम। प्रश्न नम्बर 27, किशोर अवस्थालाई सङ्क्रमणकालीन अवस्था भन्नुको मुख्य कारण के हो? अप्सन क यो अवस्थामा शारीरिक विकास मात्र हुने, ख यो अवस्थामा बाल्यकालबाट वयस्क अवस्थामा प्रवेश गर्ने पुलको रूपमा रहने, ग यो अवस्थामा पढाइ मात्र गर्ने, घ यो अवस्थामा खेल मात्र खेल्ने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 28, लेभ भिगोस्कीको सामाजिक सांस्कृतिक सिद्धान्त अनुसार सिकाइमा कुन कुराले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ? अप्सन क अनुवांशिकता, ख शारीरिक परिपक्वता, ग सामाजिक अन्तर्क्रिया र भाषा, घ दण्ड र पुरस्कार। एन्सर चाहिँ अप्सन ग सामाजिक अन्तर्क्रिया र भाषा। प्रश्न नम्बर 29, निम्न माध्यमिक तहमा समस्या समाधान विधिको महत्त्व के छ? अप्सन क सबै विषयहरू छिटो सिक्ने, ग विद्यार्थीमा आलोचनात्मक सोच र तार्किक क्षमताको विकास गर्ने, ग शिक्षकलाई मात्र सजिलो बनाउन, घ कक्षामा शान्ति कायम गर्न। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 30, कक्षा कोठामा समूह कार्य गराउनुको मुख्य उद्देश्य के हो? अप्सन क समय बर्बाद गर्न, ख सहकार्य नेतृत्व विकास र सामाजिक सिकाइलाई प्रवर्धन गर्न, ग गृहकार्य गर्नबाट बच्न, घ विद्यार्थीलाई हल्ला गर्न छुट दिन। एन्सर चाहिँ अप्सन ख सहकार्य नेतृत्व विकास र सामाजिक सिकाइलाई प्रवर्धन गर्न। प्रश्न नम्बर 31, निर्माणात्मक मूल्याङ्कनले दिने पृष्ठपोषणको प्रकृति कस्तो हुनुपर्छन्? अप्सन क ग्रेडिङमा आधारित, ख समय सापेक्ष र रचनात्मक, ग केवल विद्यार्थीको कमजोरी देखाउने, ग वर्षको अन्तमा मात्र दिने। एन्सर चाहिँ अप्सन ख समय सापेक्ष र रचनात्मक। प्रश्न नम्बर 32, शिक्षण सामग्रीको प्रयोगबाट हुने मनोवैज्ञानिक फाइदा कुन हो? अप्सन क विद्यार्थीलाई कक्षाबाट बाहिर पठाउन, ख विद्यार्थीको ध्यान केन्द्रित गर्न र सिकाइमा उत्प्रेरणा जगाउन, ग शिक्षकको समय बचत गर्न, घ विद्यालयको बजेट खर्च गर्न। एन्सर चाहिँ अप्सन ख विद्यार्थीको ध्यान केन्द्रित गर्न र सिकाइमा उत्प्रेरणा जगाउन। प्रश्न नम्बर 33, एकाइ योजनाको मुख्य विशेषता के हो? अप्सन क एक दिनको कक्षा मात्र समावेश, ग लामो समयसम्मका लागि शिक्षण उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कनको समग्र योजना, ग विद्यालयको वार्षिक क्यालेन्डर, घ शिक्षकको व्यक्तिगत विवरण। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 34, कक्षा कोठा व्यवस्थापन अन्तर्गत व्यवहार व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई कडा दण्ड दिन, ख कक्षा कोठामा सकारात्मक, मर्यादित र उत्पादन सिकाइ वातावरण सिर्जना गर्नु, ग सबै विद्यार्थीलाई एकै प्रकारको नियममा बाँध्नु, घ शिक्षकलाई मात्र नियन्त्रण गर्नु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 35, शैक्षिक अनुसन्धानमा तथ्याङ्क सङ्कलनको लागि सबैभन्दा बढी प्रयोग हुने साधन कुन हो? अप्सन क माइक्रोस्कोप, ख अवलोकन र प्रश्नावली, ग भिडियो गेम, घ प्रयोगशाला उपकरण। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 36, परियोजना कार्यविधिको पहिलो चरण कुन हो? अप्सन क योजना, ख परिस्थिति सिर्जना, ग कार्यान्वयन, घ मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ख परिस्थिति सिर्जना। प्रश्न नम्बर 37, बहुबौद्धिकताको सिद्धान्त अनुसार निम्न माध्यमिक तहका विज्ञान शिक्षकले कुन प्रकारको बौद्धिकताको विकासमा बढी जोड दिन सक्छन्? अप्सन क साङ्गीतिक बुद्धि, ख शारीरिक गतिशील बुद्धि, ग तार्किक गणितीय बुद्धि, घ अन्तर्व्यक्तिगत बुद्धि।
एन्सर चाहिँ अप्सन ग, तार्किक गणितीय बुद्धि। प्रश्न नम्बर 38, शिक्षकले बाल मनोविज्ञानको अध्ययन गर्नुको मुख्य कारण के हो? अप्सन क, तलब बढाउनु, ख, बालकको विकासक्रम र सिकाइ प्रतिक्रिया बुझेर प्रभावकारी शिक्षण गर्न, ग, विद्यालयको प्रशासन सम्हाल्न, घ, विद्यार्थी परीक्षामा फेल गराउन। एन्सर चाहिँ अप्सन ख, बालकको विकासक्रम र सिकाइ प्रक्रिया बुझेर प्रभावकारी शिक्षण गर्न। प्रश्न नम्बर 39, मूल्याङ्कनको आधारगत मापनले कुन कुरामा जोड दिइन्छ? अप्सन क, निश्चित उद्देश्य पुरा भए नभएको हेर्ने, ख, एक विद्यार्थीको कार्य सम्पादनलाई समूहमा अन्य विद्यार्थीहरूसँग तुलना गर्ने, ग, शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्ने, घ, पाठ्यक्रममा भएको सबै कुरा मूल्याङ्कन गर्ने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 40, निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई समालोचनात्मक चिन्तन सिकाउने सबैभन्दा प्रभावकारी तरिका कुन हो? अप्सन क, शिक्षकले दिएका कुरा जस्ताको त्यस्तै स्वीकार गर्न लगाउनु, ख, वादविवाद, केस स्टडी र प्रमाणमा आधारित तर्क गर्न प्रोत्साहन गर्नु, ग, केवल घोक्ने अभ्यास गराउनु, घ, सबै प्रश्नको उत्तर शिक्षकले नै दिनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 41, शिक्षकको पेशागत सक्षमताको प्रारूप 2072 अनुसार कानुनी व्यवस्था र पेशागत आचार संहिता सम्बन्धी सक्षमताको मुख्य पक्ष के हो? अप्सन क, कानुनको विरोध गर्नु, ख, शिक्षा सम्बन्धी ऐन नियम र आचार संहिताको पूर्ण पालना गर्नु, ग, आफ्नो मनखुसी काम गर्नु, घ, राजनैतिक दलको सदस्यता लिनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 42, कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई उत्प्रेरित गर्ने सबैभन्दा राम्रो तरिका कुन हो? अप्सन क, दण्ड र सजाय दिने, ख, सकारात्मक पुनर्बल, प्रशंसा र सिकाइमा रुचि बढाउने गतिविधिहरू समावेश गर्ने, ग, अङ्क उच्च मात्र दिने, घ, अभिभावकलाई मात्र दोष दिने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 43, गृह कार्यको मुख्य उद्देश्य के हो? अप्सन क, विद्यार्थीलाई विद्यालयपछि व्यस्त राख्न, ख, कक्षाको सिकाइलाई अभ्यास र सुदृढीकरण गर्न, ग, अभिभावकको परीक्षण गर्न, घ, शिक्षकको काम घटाउन। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 44, शिक्षणमा अन्तर्क्रियाको अर्थ के हो? अप्सन क, शिक्षकले विद्यार्थीले मात्र आदेश दिने, ख, शिक्षक र विद्यार्थी तथा विद्यार्थी विद्यार्थी बीचको विचार र सूचनाको दुईतर्फी आदान प्रदान, ग, विद्यार्थीले मात्र सुनेर बस्ने, घ, पाठ्यक्रम मात्र पढाउने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 45, शिक्षकको आत्ममूल्याङ्कन सेल्फ एभ्यालुएसनको महत्त्व किन हुन्छ? अप्सन क, अन्य शिक्षकलाई आलोचना गर्न, ख, आफ्नो शिक्षण अभ्यासको कमजोरी पहिचान गरी निरन्तर सुधार गर्न, ग, व्यवस्थापन समितिलाई जानकारी दिन, घ, विद्यालय छोड्न। एन्सर चाहिँ अप्सन ख, आफ्नो शिक्षण अभ्यासको कमजोरी पहिचान गरी निरन्तर सुधार गर्न। प्रश्न नम्बर 46, समावेशी कक्षा कोठामा शिक्षकले अपनाउनु पर्ने मुख्य रणनीति कुन हो? अप्सन क, सबै विद्यार्थीलाई एउटै गतिमा सिकाउनु, ख, विद्यार्थीको फरक फरक आवश्यकता अनुसार बहुशिक्षण विधि र सामग्री प्रयोग गर्नु, ग, कमजोर विद्यार्थीलाई मात्र ध्यान दिनु, घ, सबै विद्यार्थीलाई एउटै भाषा बोल्न लगाउनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 47, पाठ्यक्रमको सबैभन्दा व्यापक अर्थ कुन हो? अप्सन क, केवल पाठ्यपुस्तकको सूची, ख, विद्यालयमा विद्यार्थीले प्राप्त गर्ने सम्पूर्ण औपचारिक र अनौपचारिक अनुभवहरूको सङ्ग्रह, ग, परीक्षाको प्रश्नपत्र मात्र, घ, शिक्षकको योजना। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 48, शिक्षामा पुनर्बलको प्रयोग गर्ने सिद्धान्त कुन हो? अप्सन क, शास्त्रीय अनुबन्धन, ख, क्रियापरक अनुबन्धन, ग, अन्तर्दृष्टि सिकाइ, घ, सामाजिक सिकाइ। एन्सर चाहिँ अप्सन ख, कार्यपरक अनुबन्धन। प्रश्न नम्बर 49, विद्यालयमा अभिभावक शिक्षक सङ्घको मुख्य भूमिका के हुन्छ? अप्सन क, शिक्षकको तलब निर्धारण गर्ने, ख, विद्यालय र अभिभावक बीच समन्वय गरी शिक्षक गुणस्तर वृद्धि गर्न, ग, पाठ्यक्रम निर्माण गर्न, घ, विद्यार्थीलाई दण्ड दिन।
एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 50, जीवन पर्यन्त सिकाइको अवधारणाले के महत्त्व दिन्छ? अप्सन क निश्चित उमेरमा मात्र सिक्नु, ख औपचारिक र अनौपचारिक माध्यमबाट जीवनभर निरन्तर सिकाइका संलग्न रहनु, ग सरकारी जागिर प्राप्त गर्न मात्र सिक्नु, घ विद्यालयको शिक्षा प्राप्त गर्नु। एन्सर चाहिँ अप्सन ख।